प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँग कुनै नयाँ सम्झौता गर्न नभई विगतमा भएका सहमति कार्यान्वयन गर्न र विश्वासको वातावरण बनाउन भारत भ्रमणमा जान लागेको संघीय संसदलाई बताएका थिए। तर भारतीय चाहना र नेपालको प्रस्तावमा रक्सौल काठमाडौँ विद्युतीय रेलमार्गमा सहमति जुटेपछि नेपालमा रेलवे निर्माणमा चीनसँग भारत प्रतिस्पर्धामा उत्रिएको ठानिएको छ। अर्कोतिर प्रधानमन्त्री ओलीले भने दुवै छिमेकीको रेलमार्गलाई काठमाडौँसम्म जोड्ने रणनीति अनुसार भारतसँग रेलवे विस्तारमा सहमति गरेको विश्लेषण हुन थालेका छन्। प्रधानमन्त्री ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच दिल्लीमा शनिबार औपचारिक भेटवार्ता भएपछि जारी संयुक्त वक्तव्यमा रक्सौल काठमाडौँ रेलवे विस्तार सम्बन्धी सहमति जुटेको उल्लेख गरिएको छ। संयुक्त वक्तव्यले 9 नम्बर बुँदामा 3वटा विषयमा छुट्टै संयुक्त वक्तव्य जारी गरिएको उल्लेख छ, जसमा रेल मार्ग पनि पर्छ। छुट्टै वक्तव्यको बुँदा खमा उल्लेख गरिएको छ, रेलमार्ग विस्तार, रक्सौललाई नेपालको काठमाडौँसँग जोड्ने रेलमार्ग। उक्त सहमतिबारे विस्तृत खुलाइएको छैन, तर त्यो सहमति अनुसार भारतीय पक्षले एक वर्षभित्र उक्त रेलमार्गको प्रारम्भिक सर्वेक्षण पूरा गर्नेछ। भारतीय पक्षको आर्थिक सहयोगमा सो रेलमार्ग निर्माण हुने वक्तव्यमा उल्लेख गरिएको छ। कार्यान्वयन तथा लगानीको प्रारूपबारे भने विस्तृत परियोजना प्रतिवेदन तयार भएपछि नै थाहा हुनेछ। रेलमार्गको निर्माण कहिलेसम्म पूरा गर्ने भन्नेबारे दुवै पक्षले तत्काल केही खुलाएका छैनन्। रक्सौल काठमाडौँ रेलमार्गबारे शनिबार हैदराबाद हाउसमा मोदीले संयुक्त पत्रकार सम्मेलनमा भने, रेलवेमा पनि हामी कनेक्टिभिटी बढाउन चाहन्छौँ। यसका लागि काठमाडौँदेखि भारतलाई जोड्ने नयाँ रेल लाइन विकास गर्ने बारेमा हामीबीच संयुक्त सहमति बनेको छ। तर रेलवेका बारेमा मोदीले जसरी प्राथमिकताका साथ आफ्नो सम्बोधनमा कुरा उठाए, प्रधानमन्त्री ओलीले भने एकदमै थोरै रूपमा चर्चा गरे, त्यो पनि रक्सौल काठमाडौँको नाम नलिकन। ओलीले भने दुई स्थानमा अन्तर्देशीय रेलमार्गको विकास हुँदैछ र अन्य 3 स्थानमा छिट्टै काम सुरु गर्ने बारे सहमति गरेका छौँ। ओलीले यसअघि नै नेपाल भारतबीच 5 वर्षमा भएका क्रस बोर्डर रेलवेमा सहमतिको कुरा पनि गरे र उनले भनेको नयाँ रेलवे रक्सौल काठमाडौँ हो। नेपाल र भारतका सीमावर्ती क्षेत्रलाई जोड्ने रेलमार्ग हाल भए पनि राजधानी काठमाडौँसँग जोड्ने रेलमार्ग यही नै पहिलो हुनेछ। नेपाल भारत सीमा क्षेत्रमा 5 ठाउँमा क्रस बोर्डर रेलवे निर्माणाधीन अवस्थामा छन्। न्यू जलपाइगुडी काँकडभिट्टा, नौतना भैरवा, नेपालगञ्ज रोड नेपालगञ्ज, जयनगर बिजलपुरा बर्दियावास र जोगबनी विराटनगर रेलमार्गमा काम भइरहेको छ। यस्तै जयनगरबाट जनकपुर र जोगबनीबाट विराटनगर रेलमार्ग जोड्ने काम सन् 2018 भित्रै सकिने वक्तव्यमा उल्लेख छ। उत्तरी छिमेकी चीनले सीमावर्ती क्षेत्र केरुङ काठमाडौँ पोखरा लुम्बिनीसम्म रेलमार्ग जोड्ने तयारी अघि बढाइरहँदा दक्षिण छिमेकी भारतले पछिल्लो सहयोगमा सहमति गरेको हो। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले भारतले कुनै एक आयोजना बनाइदिने प्रस्ताव गरेपछि नेपालले रक्सौल काठमाडौँ रेलवेको प्रस्ताव गरेको जानकारी दिए। राष्ट्रपति भवनमा मन्त्री ज्ञवालीले भने, भारतले कुनै एक आयोजना उपहारको रूपमा सहयोग गर्छौँ भनेपछि मोदीजीको चाहना बुझेर हामीले रक्सौल काठमाडौँ रेलवेको प्रस्ताव गरेका हौँ। ज्ञवालीले भारत भ्रमण अघि नै कूटनीतिक च्यानल मार्फत यस्तो चाहना व्यक्त गरिएको खुलाए। काठमाडौँ गत वर्ष भएको पूर्वाधार सम्मेलनमा भाग लिन नेपाल आएको बेला भारतीय रेल मन्त्री सुरेश प्रभुले काठमाडौँ दिल्ली र काठमाडौँ कलकत्ता रेलवे परियोजना भारतको प्राथमिकतामा रहेको बताएका थिए। रक्सौल काठमाडौँ जोड्ने रेलवेको बारेमा भारत सरकारको 51% लगानी रहेको गोकर्ण रेलवे कर्पोरेसन लिमिटेडसँग नेपाल रेलवे विभागका महानिर्देशक अनन्त प्रसाद आचार्यले पटक पटक छलफल गरिसकेका छन्। गोवा, कर्नाटक र केरला राज्यमा 90को दशकमा काम गरेको यो कम्पनीले सुरुङ, पुल तथा पहाडी क्षेत्रमा गरी 714 किलोमिटर लामो रेलमार्ग निर्माण गरिसकेको कम्पनी हो। निर्देशक आचार्यले सो क्षेत्रको समेत भ्रमण गरी अध्ययन गरिसकेका छन्। रक्सौल नाकाबन्दीपछि चीनसँग व्यापार तथा परावन सम्झौता गरी र बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को सदस्य राष्ट्र समेत बनेको नेपालले केरुङ काठमाडौँ पोखरा लुम्बिनीसम्मको रेलमार्ग परियोजना बढाउला कि भन्ने भारतीय चिन्ता र चासो छ। 2 वर्ष अघिको नेपाली व्यापारीले चिनिया रेलमार्ग तिब्बतको सिगाप्सेसम्म सामान ल्याएपछि भारतले नेपालको कपिलवस्तु जिल्लाको कृष्णनगर पारी उत्तरी प्रदेश स्थित बरनीबाट लुम्बिनी हुँदै काठमाडौँसम्म रेल जोड्ने सर्वेको प्रस्ताव दूतावास मार्फत राखेको आचार्यले बताए। भारतले गौतम बुद्धले मुक्ति प्राप्त गरेको ठाउँ कुशीनगर कपिलवस्तुसम्म बुद्ध सर्किट र बरनी काठमाडौँसम्म रेलमार्गको सम्भाव्यता अध्ययन गर्न नेपाल समक्ष पत्र नै लेखेर प्रस्ताव मात्र गरेको थिएन। नेपालको जानकारी बिना नै भारतका तत्कालीन रेलमन्त्री सुरेश प्रभुले सर्वेका लागि 54 लाख बजेट विनियोजन गरेका थिए। काठमाडौँमा भएको पूर्वाधार सम्मेलनमा भाग लिन नेपाल आएका प्रभुले काठमाडौँ दिल्ली र काठमाडौँ कलकत्ता रेलमार्ग परियोजना भारतको प्राथमिकतामा रहेको बताएका थिए। प्रभुका अनुसार रेल र भारत दुवै देशले एउटै गतिमा काम गर्ने हो भने आगामी 3-4 वर्षभित्रै काठमाडौँसम्म रेल जोड्न सकिन्छ। बुद्धिस्ट सर्किटको प्रति उपयोगिता ठिकै भए पनि बरनी लुम्बिनी काठमाडौँ जोड्ने रेलमार्गको बारेमा निर्णय लिन अलि समस्या बन्यो। काठमाडौँ पोखरा रेलमार्गको सम्भाव्यता अध्ययन चिनिया कम्पनीले गरिसकेको छ र दोस्रो चरणमा चितवनको कुरिन्टार लुम्बिनीसम्म चिनिया कम्पनीले सर्वे गर्ने अनुमति पाइसकेकाले एउटै रुटमा दुईवटा देशको रेलमार्ग विस्तार गर्न जटिलता हुने देखेर नेपालले भारतको प्रस्ताव स्वीकार गरेको थिएन। तर रक्सोल काठमाडौँ रेलमार्ग प्रस्तावमा त्यस्तो समस्या नभएकाले सहमति जुटेको महानिर्देशक आचार्यको तर्क छ। रक्सोलबाट काठमाडौँ आउने रेलमार्ग मकवानपुरबाटै काठमाडौँ जोडिने सम्भावना भएकाले यस्तो समस्या टरेको हो। तर यो मार्गलाई पनि चितवन भएरै लैजाने अवस्था बन्यो भने जटिल हुने देखिन्छ, आचार्यले भने। अर्कोतिर आफ्नो भन्दा पहिला चिनिया रेल काठमाडौँसम्म आउने हो कि भनेर पनि भारत हतारिएको देखिन्छ। भारत र चीनबीच ब्रोड गेज र स्ट्यान्डर्ड गेज रेलवे प्रणालीको प्रतिस्पर्धा पनि छ। भारतीय रेल ब्रोड गेज, जसलाई इन्डियन गेज पनि भनिन्छ, प्रवृत्तिको हो भन्ने चीन लगायत बाँकी विश्वका रेल प्रणाली स्ट्यान्डर्ड गेजका हुन्। ब्रोड गेजमा लिकको चौडाइ 5 फिट 16 इन्च हुन्छ भने स्ट्यान्डर्ड गेजमा 4 फिट 8.5 इन्च हुन्छ। रेल विभागका सिनियर डिभिजनल इन्जिनियर अमन चित्रकारका अनुसार ब्रोड गेजका लिक र डिब्बा फराकिला हुन्छन्। स्ट्यान्डर्ड गेजका लागि अलि साँगुरा। लिकको आकार नै फरक हुने भएकाले चीन भारतभन्दा मध्ये एउटा देशको रेल अर्को देशले बनाएको मार्गमा गुड्न सक्दैन। ब्रोड गेज र स्ट्यान्डर्ड गेजमा 2 इन्चको ग्याप हुन्छ। यस्तो अवस्थामा चिनिया रेल भारतले निर्माण गरेको ब्रोड गेजको लिङ्कमा हिँड्न सक्दैन, अर्थात् काठमाडौँबाट भारतले बनाएको लिङ्कमा दक्षिण जान सक्दैन। महानिर्देशक आचार्यले काठमाडौँमै दुईवटा रेलवे स्टेसन बनाएर यसलाई व्यवस्थापन गर्न सकिने तर्क गरे। ब्रोड गेजमा प्रति घण्टा 250 किलोमिटरसम्मको गतिमा रेल जोडिन सक्ने भएकाले खासै फरक पर्दैन। हाम्रो जस्तो देशमा स्ट्यान्डर्ड गेजको गति आवश्यक पनि पर्दैन, उनले थपे। स्ट्यान्डर्ड गेजमा गुडिरहेको रेल ब्रोड गेजमा प्रवेश गर्दा चक्का बढ्ने प्रविधिको रेलमार्ग सञ्चालन बनाउन सक्दा मात्रै दुवै देशको रेलमार्ग एक आपसमा जोडिन सक्ने इन्जिनियर चित्रकारले उल्लेख गरे। युरोप जाने चिनिया रेल यस्तै प्रकारको भएको उनको भनाइरहेको छ।